नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। गुड मर्निङ नेपाल तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गरेर अघिसम्म विभिन्न गीत सङ्गीतबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो, एनटिभी प्लस हेर्दै हुनुहुन्छ भने अब हामी कुराकानी गर्नेछौँ आज आउनुभएको अतिथिसँग। विशेषतः आज हामी कुरा जोड्नेछौँ यही श्रावण 21 गते विभिन्न हलहरूमा लाग्दैछ सुन्तलीलाई भगाई लग्यो झिल्केले। सोही प्रोमो महिनौदेखि हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा बजिराखेको छ र सोही चलचित्रमा आबद्ध रहनुभएका कलाकार सँगसँगै हामीले निर्माता निर्देशकलाई पनि आमन्त्रित गरिसकेका छौँ। उहाँको कुराकानी पनि तपाईँले हेरिसक्नु भएको छ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ सोही चलचित्रमा उहाँले आफ्नो क्यारेक्टर निर्वाह गरिराख्नु भएको छ। बलरामको भूमिकामा उहाँले चाहिँ यो चलचित्रमा भने अगाडि बढिराख्नु भएको छ। यो भूमिकामा तपाईँले देख्न पाउनुहुनेछ उहाँलाई र अन्य धेरै चलचित्रहरूमा पनि उहाँले आफ्नो अभिनय गरिसक्नु भएको छ। उहाँ हिरोको रूपमा आज हुनुहुन्छ। अझ विशेषतः आज हामी सुन्तलीलाई भगाई लग्यो झिल्केलेकै विषयमा कुराकानी गर्नेछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ सुशान्त कार्की हुनुहुन्छ। उहाँलाई हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। सुशान्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद र गुड मर्निङ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार।
के छ हालखबर?
अहिले यही सुन्तलीको प्रमोसनमा दौडधुप।
सुन्तली योभन्दा अगाडि त यहाँको तीन गुम्ती है चलिसक्यो हलहरूमा।
हजुर हजुर हजुर। हाम्रो विश्वेश्वर प्रसाद कोइरालाको बहुचर्चित उपन्यास तीन गुम्ती असार 17 गतेबाट अल नेपाल रिलिज भएको चलचित्र।
यहाँ कुन भूमिकामा हुनुहुन्थ्यो?
त्यसमा हाम्रो तीनवटा प्रमुख पात्र थियो।
हजुर,
गरिमाजीले इन्द्रमायाको क्यारेक्टर निभाउनु भएको थियो, अनि ध्रुवदत्तजीले पिताम्बरको र मैले रमेशको
भनेपछि सबै लिड रोल नै रहेछ।
लिड क्यारेक्टरमा।
अब सुन्तलीलाई भगाई लग्यो झिल्केलेमा यहाँ बलराम भन्ने बित्तिकै हँसाउने होला, जिस्काउने होला, सपोर्टर रोल होला जस्तो लाग्छ।
अब यसमा चाहिँ कस्तो छ भने एक ग्रामीण भेगको एउटा रियलिस्टिक स्टोरी हो यो। आम विदेशमा वैदेशिक रोजगारमा जाने आम नेपालीहरूको प्रतिनिधित्व पात्र हो बलराम, जो एउटा गरिबीको रेखामुनि आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ होइन। जब आफ्नो परिवार र समाजमा आफूलाई टिकाउन नसकेपछि एउटा आर्थिक रूपले कमजोर भइसके पछाडि विदेशमा जाने हाम्रो नेपालीहरूको प्रचलन, त्यसैको प्रतिनिधित्व पात्रको रूपमा मेरो क्यारेक्टरले निर्वाह गरेको छ बलराम। त्यो चाहिँ अब एउटा मेरो चाहिँ कमेडी क्यारेक्टर भन्दा पनि एउटा अलिकति सोझो क्यारेक्टर, जो आफ्नो गाउँमा आफ्नो साथीहरूको लहैलेमा लागेर राम्रो नराम्रो जस्तो सुकै पनि काम गर्न तयार रहने, तर आफूले स्वविवेकले भन्दा पनि अर्काको लहैलेमा लाग्ने सोझो क्यारेक्टरको एकदम भावुक रोल हो।
भावुक रोल। तर तपाईँलाई हेर्दाखेरि सुशान्तजी, तपाईँ त मेन लिड गर्नुपर्ने, हिरोको रूपमा अगाडि बढ्नुपर्ने जस्तो लाग्छ।
होइन, चलचित्रभित्र सुन्तलीलाई भगालको झिल्केले भित्रको मेन क्यारेक्टर नै म हो।
तपाईँको जुन एक्टिङहरू केही मैले देखेछु।
यसको स्टार्टिङ टु इन्डिङ क्यारेक्टर नै मेरो क्यारेक्टर हो, बलराम क्यारेक्टर। एउटा बलरामको जीवनमा आउने बहुत उतार चढावलाई नै फिल्मले उतार चढावलाई क्रिएट गरेको छ। त्यसमा आउने अरू पात्रहरूले चाहिँ बलरामको जीवनमा कस्तो उतार चढाव ल्याउँछ भनेर चाहिँ देखाउन खोजेको छ। भनेपछि स्टार्टिङदेखि नै बलराम र इन्डिङमा पनि बलराम नै हुन्छ।
भनेपछि चलचित्र हेर्नै पर्ने रहेछ।
एकदमै एकदमै हो,
हामीले प्रोमोका सर्टहरू हेर्दाखेरि चाहिँ बलरामको रोल धेरै देख्न पाउँदैनौँ, थोरै देख्छौँ, जहाँ हाम्रो हिरो हिरोइन उहाँहरू नै हुनुहुन्छ, मेन लिड नै उहाँहरूले नै गर्दै हुनुहुन्छ कि जस्तो लाग्छ।
थोरै देखिन्छ हो। हो। यसमा हाम्रोमा कस्तो छ भने दुईवटा हामीले प्रोमो बनाएका छौँ। एउटा प्रोमोमा अलिकति कमेडी बेसको बनाएका छौँ र एउटा चाहिँ सेन्टिमेन्ट्स छ।
हजुर
त्यो सेन्टिमेन्ट्स क्यारेक्टरमा चाहिँ म ह्याप्पी भएको छु होइन। त्यसमा चाहिँ त्यो प्रोमोभित्रमा चाहिँ एउटा चाहिँ प्रमोसनल उसमा कमेडी बेसमा बनाउनु पर्ने भएकोले अरू आर्टिस्टहरू ह्याप्पी देख्नु भएको हो। तर यसमा मलाई लाग्दैन कि त्यो प्रोमोभित्र मात्रै भएका चिजहरू सबै चिज होइनन् होइन।
हजुर हजुर हजुर।
त्यसमा अब 2 घन्टा 2.5 घन्टाको फिल्मभित्रमा त्यो 30 सेकेन्डमा देखाउनु पर्ने थोरै प्रमोसनल पार्टहरू मात्रै हामीले प्ले गरेका हौँ। यसमा दर्शकहरूले थाहा पाउनुहुनेछ कि यसमा अझ भन्नुपर्दाखेरि मेरो डबल गेटअपमा देख्नुहुन्छ, भनेपछि डबल गेटअपमा देखिने क्यारेक्टर त्यसै पनि ह्याप्पी नै हुन्छ होइन, त्यस्तो लाग्छ।
फर्स्ट फिल्म यहाँको?
मेरो जलजला चलचित्र क्रान्तिकारी मुभी हो, 2068 सालमा रिलिज भएको थियो।
हजुर,
मेरो स्टार्टिङ फेजमा चाहिँ भन्नुपर्दाखेरि म ऱ्याम्प मोडलिङबाट स्टार्ट गरेको हो। त्यस पछाडि मैले ऱ्याम्प मोडलिङबाट, त्योभन्दा नै अझ भन्ने हो भने मैले राजश्री फिल्म प्रोडक्सनबाट राजु शाहको कोरियोग्राफमा मैले 4 वर्ष डान्स सिकिसके पछाडि ऱ्याम्प मोडलिङ गरेँ।
ऱ्याम्प मोडलिङबाट। हजुर,
ऱ्याम्प मोडलिङ पछाडि फेरि मैले 2 वर्ष जति अनुप बरालसँग मैले एक्टिङ सिकेँ, भनेको खोजेको रङ्गमञ्चमा काम गरेँ। 2 वर्ष रङ्गमञ्चमा काम गरिसके पछाडि 2068 सालबाट मुभीमा इन्ट्री गरे हो।
ऱ्याम्पमा त धेरै नै राम्रो हुनुहुन्थ्यो होला, यहाँको चाहिँ सबै कुराले साथ दिन्छ नि त।
यस्तो हो, ऱ्याम्प मोडलिङ भनेको एउटा स्किल डेभलप गर्ने मात्रै हो। मेरो लक्ष्य भनेको चाहिँ फिल्म नै थियो। मैले रङ्गमञ्चमा काम गरेँ पनि, म जिम्नास्टिक सिकेँ पनि, फाइट सिकेँ पनि, मेरो अन्तिम उद्देश्य भनेको चाहिँ फिल्म नै हो होइन। ती सबै चिजहरूको लागि पूर्वाधार निर्माण मात्रै गरेको मैले सिकाएकोबाट। ऱ्याम्प मोडलिङ पनि मैले एउटा स्किल डेभलपको लागि मैले ऱ्याम्प मोडलिङमा काम गरेँ। त्यो बेला मैले नेपालको टप टप अहिलेको अब मिस नेपालहरूसँग पनि होइन ऱ्याम्प सेयर गरेँ मैले। त्यो बेला हाम्रो 67 सालमा भनौँ अब मिस इन्डिया पूजा चोपडाजी आउनुभएको थियो नेपालमा। मैले हाइत होटलमा उहाँसँग पनि मैले अब ऱ्याम्प सो सेयर गरेँ। भनेपछि मैले त्यो बेला अहिलेका चलेका सेलिब्रिटीहरूसँग मैले त्यो बेला नै मैले ऱ्याम्प सेयर गरिसकेको थिएँ।
यति धेरै कुराहरू सिकेर आउनु भएको रहेछ र योभन्दा अगाडि हाम्रो जब सुन्तलीलाई भगाइ लग्यो झिल्केलेको प्रोमोको लागि हामीले प्रमोसन गरिरहेको थियौँ, त्यतिखेर हाम्रो बिन्दावासिनीबाट युट्युबमा जाँदैछ होइन, बिन्दावासिनीले नै यतिखेर सबैतिर बजाइरहेको छ, सम्पूर्ण टेलिभिजनमा सम्पूर्ण प्रोमोहरू बज्ने कार्यक्रमहरूमा होइन।
हजुर। हो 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 हो
विशेषतः चलचित्रको प्रोमो बजाउनको लागि चाहिँ न्युज टेलिभिजन खोजिराख्नु भएको बेलामा बिन्दावासिनीले अलिकति छुट्टै प्रमोसन पनि गरिराखेको छ।
हो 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 हो।
उहाँले भन्नुभएको थियो उहाँले धेरै काम गरिसक्नु भएको छ, एउटा पर्फेक्ट चाहिँ कलाकार बन्नको लागि के गर्नुपर्छ, के सिक्नुपर्छ, के लिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ।
हजुर हजुर।
त्यसैले शोभाजी जसरी भए पनि सुशान्तजीलाई चाहिँ ल्याउनुपर्छ है गुड मर्निङ नेपालमा, हाम्रो सुभाष दाईले भन्दै हुनुहुन्थ्यो।
Thank you. अब कस्तो भने म 2060 सालदेखि म यो सेक्टरमा छु।
हजुर,
मेरो लगभग लगभग 8 वर्ष त ट्रेनिङ पिरियडमा बिताएँ, ताकि मैले त्योभन्दा अगाडि पनि त काम गर्न सक्थेँ, तर आफूलाई जहिले पनि मैले के सोच्थेँ त भन्दा एउटा कलाकारमा निपुणता छाउनुपर्छ, ताकि भोलि दर्शकले हेर्दाखेरि एउटा कलाकारमा कमी कमजोरीहरू नभेटुन् होइन। आज त अब हुइम छ कि 1-2 वर्ष डान्स सिक्ने अथवा 1-2 वर्ष पनि अहिले धेरैजनाले सिकेको देखिँदैन होइन। त्यो चाहिँ कस्तो भने सर्ट टाइमको लागि आफूलाई काम गर्नको लागि मात्रै हो, देखाउनको लागि मात्रै हो, तर टिक्नको लागि त्यति सहज छैन। इन्डस्ट्रिजमा अहिले यति धेरै कम्पिटिसन छ कि सानोतिनो क्षमताले यो इन्डस्ट्रीमा टिक्न गाह्रो छ। त्यो कारणले गर्दाखेरि पनि मैले आफूलाई चाहिँ त्यो कुरा नै मैले देखेर मैले सबै थोक सिक्नुको कारण चाहिँ त्यो नै हो मैले, ताकि।
आज एउटा कलाकारमा हुनुपर्ने गम्भीर भूमिका मैले तपाईँमा भेटाएँ। धेरै कलाकार, धेरै नायक नायिकासँग कुरा गरेँ मैले, धेरै उहाँहरूको लेख पनि मैले पढेँ, तर तपाईँमा यति धेरै क्षमता मैले देखेँ नि।
धन्यवाद। हजुर हजुर।
जस्तै तपाईँले भन्नुभयो नि डान्स यति वर्ष मैले सिकेँ, ऱ्याम्पमा यति वर्ष म हिँडेँ, त्यसबापत पनि फिल्ममा एउटा कलाकार बन्नको लागि के चाहिन्छ, रङ्गमञ्चबाट पनि आएँ।
हो हो हो।
बाफ्रे, कुराकानीलाई निरन्तरता दिनेछौँ।
ठिकै छ।
आजको बसाइमा म त उहाँलाई नायक भन्न चाहन्छु, किनभने नायकमा हुनुपर्ने खुबी उहाँमा छ र सोही फिल्मको नायक पनि उहाँ हुनुहुन्छ, जुन फिल्मको हामी कुराकानी गरिरहेका छौँ, सुन्तलीलाई भगाइ लग्यो झिल्केले, जुन प्रोमोमा हामी देखिरहेका छौँ, प्रोमोभन्दा पनि फरक शैलीको यो फिल्म बनेको छ। यसको लागि तपाईँले श्रावण 21 गते हलसम्म पुग्नै पर्ने हुन्छ है।
आमाको न्यानो काखमा हुर्के, बाबाको मायामा झनै फर्के। हे आमाको न्यानो काखमा हुर्के, बाबाको मायामा झनै फर्के। बाध्यता हो, बाध्यता हो, बाध्यता हो है। नभने मलाई आइफोन किनी, नभने मलाई कारमा हिँडी, नभने मलाई नभने मलाई बोयफ्रेन्ड खोजी, नभने मलाई आफै रोजी, नभने मलाई ओभरे भइसक्यो। जमाना यस्तै छ म के गरौँ खोइ, जमाना यस्तै छ म के गरौँ खोइ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुति गुड मर्निङ नेपाल एनटिभी प्लसको पर्दामा तपाईँले दैनिकी हेर्दै आइरहनु भएको छ सातामा सातै दिन, र तपाईँले हामीलाई good morning TV Nepal search गरेर युट्युबमा पनि हेर्दै आइरहनु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजको बसाइमा हामीसँग कलाकार हुनुहुन्छ सुशान्त कार्की हुनुहुन्छ। सुन्तलीलाई भगाइ लग्यो झिल्केले यही श्रावण 21 गते विभिन्न हलहरूमा लाग्दैछ। सोही चलचित्रलाई अलिक बढी फोकस हामीले गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब फेरि आउँदैछ तपाईँको कुनै चलचित्र, यसपछि तयारी गर्दै हुनुहुन्छ?
मेरो यो वर्ष 3 चलचित्र रिलिज हुने तयारी, जुन एउटा असार 17 गते 3 गुन्ती रिलिज भयो, साउन 21 गते सुन्तला भगालगी झिल्केले जुन एउटा ग्रामीण भएको एउटा रियल स्टोरीलाई उठान गरिएको चलचित्र, त्यस पछाडि मेरो फुल एक्सन चलचित्र जुन मैले त्यसबाट एउटा होल बडी प्याकेज सो गरेको छु, जसलाई अहिले अब पछिल्लो समय भन्नुपर्दा 6 प्याक बडी भनौँ, मैले चर्खाबाट सो गर्दैछु। त्यो चाहिँ तपाईँको फागुन चैतमा रिलिज हुँदैछ।
फागुन चैतमा 2073 सालमा, यही वर्षमै भनौँ न है।
73 तालभित्रै। हजुर हजुर हजुर,
यहाँले मेन चाहिँ जस्तै अब हामी फलानु नायक फलानु नायक फलानु नायक भनेर नाम लिइरहेका हुन्छौँ नि, त्यसरी कुनै चलचित्रमा एकल भूमिका निर्वाह गर्नुभएको छ?
हो हो हो। अहिले पछिल्लो समयमा एकल त छैन, किनभने अहिले पछिल्लो समय चलचित्रहरू एकल चलचित्रहरू बन्न गाह्रो छ अहिलेको अवस्थामा। योभन्दा पछाडि म भदौको अन्तिमबाट फ्लोरमा जाने चलचित्रमा चाहिँ मैले अनुबन्धित भइसकेको छु, त्यसपछि म सोलो क्यारेक्टर गर्दैछु। नत्र भए अहिले मसँग अरूको आर्टिस्टले पनि सेयर गर्नुभएको छ, स्क्रिन सेयर गर्नुभएको छ, हामी दुईजना मेन लिड क्यारेक्टरमा छौँ चर्खामा पनि।
तर सुशान्तजी, सोलो क्यारेक्टर गर्दाखेरि दर्शकहरूको मार्क छिटो भइन्छ नि होइन, दर्शकहरूमाझ?
त्यो पनि हो होइन, त्यो कस्तो भने दर्शकहरूको मार्क हुनको लागि सोलो पोस्टर अनि सोलो प्रोमोमा आउनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। जब चलचित्र हेरिन्छ, विगतका चलचित्रहरूमा पनि मैले कति मेन लिडमा खेलेका सिनियर कलाकारहरूभन्दा आउँदै गरेको नयाँ कलाकारहरूले बढी ह्याप्पी भएको पनि देखिएको छ होइन। त्यो कस्तो हुन्छ भने फर्स्टमै एउटै आर्टिस्टलाई मात्रै एउटा 50-60 लाख रुपियाँ लगानी गर्न प्रड्युसरहरूलाई पनि गाह्रो छ, किनकि फिडब्याक र रिटर्न पनि हेर्नुपर्छ हरेक कुराहरू। त्यो बिस्तारै आएको होला सायद, मैले अब बिस्तारै अब त्यो सिङ्गल क्यारेक्टर पनि पाउँदै गएको छु भर्खर होइन, भनेपछि यो बिस्तारै इम्प्रुभ हुँदै जाने कुराहरू हुने यस्ताहरू चाहिँ।
तर यस्तो पनि छ नि त, फलानु हिरोको रेट यस्तो हो, उहाँलाई यो क्यारेक्टरमा चाहिँ सुहाउँछ, त्यो आधारमा पनि लिने गरिन्छ, र फलानु हिरोलाई चाहिँ यो समूहले अत्याधिक रुचाउनुहुन्छ है, यो कथावस्तुमा उहाँलाई म्याच हुन्छ है भनेर पनि जसले फिल्म निर्माण गर्नुहुन्छ उहाँहरूले त्यसरी पनि त सोच्नुहुन्छ नि।
हो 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 हो। पछिल्लो समय चाहिँ म चाहिँ कस्तो भने मलाई बितेका चलचित्रहरूमा पनि अलि लभर बोय एक्सन चलचित्रहरूमा दर्शकले बढी हेर्नुभयो। फलस्वरूप मैले 2072 सालमा रिलिज भएको भूकम्प पछाडिको पहिलो चलचित्र जुन आरबी मुभिजबाटै बनेको चलचित्र, जुन सुन्तला बागलाई झिल्केले बनाउने नै टिमबाट बनेको चलचित्र सपना तिम्रो मेरोबाट म अहिलेको भर्खर डिसेन अवार्डमा पनि नोमिनेसनमा परेको छु।
हजुर,
भनेपछि चलचित्रका दर्शकहरूले मलाई एउटा लभ स्टोरी एक्सनमा मात्रै हेर्दै आउनुभयो, तर मेरो चाहिँ जहिले पनि के हुन्थ्यो भने फरक फरक शैलीमा काम गरौँ होइन, किनकि मसँग हरेक चिजको अनुभव छ भने मैले त्यो सबै स्क्रिनमा सेयर गरौँ भन्ने मैले चाहन्थेँ। फलस्वरूप मैले एउटा तिन घुम्ती जस्तो ऐतिहासिक चलचित्रमा जम्प गरेँ। त्यस पछाडि लगत्तै मैले सुन्तलीलाई भगालगी झिल्की जस्तो एउटा रियलिस्टिक बेसमा बनेको चलचित्रमा काम गरेँ। भनेपछि म चाहिँ दर्शकहरूले जुन रूपमा हेर्न चाह्यो भने म चाहिँ जहिले पनि दर्शकहरूलाई नयाँ स्वाद दिउँ भन्ने चाहने भएकोले नै मैले सुन्तलीलाई भगालगी झिल्कीले जस्तो, त्यस पछाडि फेरि लगत्तै मेरो अर्को एक्सन मुभी, यसरी भिन्नै भिन्नै रूपमा काम गरौँ भन्ने चाहिँ मेरो चाहना।
हो, तपाईँको चाहना पनि हो र फिल्म त्यही अनुरूपमा बनि पनि रहेको छ।
हजुर,
तर दर्शकहरूको चाहना के हुन्छ भने हलसम्म जाने दर्शकहरू हो नि, एउटा हिरो हिरोइनलाई सफल बनाउने पनि दर्शकहरूको हातमा हुन्छ नि त।
हो हो हो, उहाँहरूकै हो।
त्यो कारणले पनि मैले यी कुराहरू गरिराखेकी छु कि अब जस्तै लभ सिक्वेन्समा चाहिँ फलानुलाई सुहाउँछ भनेदेखि अब फाइटमा चाहिँ उहाँको छ है, उहाँ चाहिँ फाइटर हुनुहुन्छ, त्यो कारणले पनि उहाँको फिल्म चलेको छ।
हजुर, हो,
यति तलबाट हम्फाल्ने हिरो पनि हुनुहुन्छ, उहाँको पनि फिल्म आइरहेको छ है भनेको जस्तै एउटा चाहिँ तपाईँमा पनि एउटा मार्गदर्शन भइदिएदेखि दर्शकहरूलाई अझै सहज हुन्थ्यो चिन्नको लागि भन्न खोजेको मैले
आइरहेछ। हो हो हो। मैले अब यो वर्ष नै सायद दर्शकहरूले सुशान्त कार्कीलाई कुन रूपमा लिने भनेर डिसाइड गर्नुहुन्छ, किनकि किनभने मैले अब 3 फरक चलचित्र मलाई दर्शकहरूले देख्न पाउनुहुन्छ होइन।
यही वर्ष नै।
हामी त्यही हो, तपाईँले भने जस्तै हामी कलाकार जहिले पनि दर्शकहरूले कुन टेस्टमा हामीलाई हेर्न चाहनुहुन्छ त्यही टेस्टलाई बढी फोकस गर्ने हो होइन। जस्तो मैले अब एउटा कृतिमाथि काम गरेँ भने फेरि लगत्तै मैले रियलिस्टिक बेसको चलचित्रमा काम गर्दैछु, यसमा पनि मलाई फरक भूमिका देख्नुहुन्छ। भनेपछि लगत्तै फेरि मेरो फुल एक्सन मुभी देख्नुहुन्छ।
भनेपछि दर्शकहरूले मलाई कुन टेस्टमा हेर्न चाहनुहुन्छ, उहाँहरूले मलाई बढी चाहिँ कुन रोलमा मन पराइदिनुहुन्छ, त्यस पछाडि म डिसाइड गर्छु कि म कस्तो क्यारेक्टरमा काम गर्छु।
यो वर्ष चाहिँ तपाईँ प्रतीक्षारत हुनुहुन्छ जति पनि मुभीहरू लाग्दैछ हलमा।
एकदमै, किनभने अब मैले 12 वर्ष पछाडि मेरो कामको मूल्याङ्कन भयो सपना तिम्रो मेरोबाट, जस त्यही अन्तर्गत म नोमिनेसनमा परेको हो होइन।
हजुर
भनेपछि 72 सालले नै मलाई अब मेरो मेहनतको फल दिँदै गयो, किन 73 सालमा म नोमिनेटेडमा परेँ। भनेपछि 73 सालमै मेरो 3 चलचित्र फरक शैलीका चलचित्र रिलिज भए हुँदैछन्। भनेपछि यी 3 चलचित्रबाट दर्शकहरूले मलाई जुन रूपमा हेर्न चाहनुहुन्छ त्यही अनुसारको म काम गर्ने कोसिस गर्नेछु।
हुन्छ, हामी फेरि आउनेछौँ।
स्योर,
कलाकार हुनुहुन्छ सुशान्त कार्की आजको बसाइमा हामीसँग। अहिले अर्को भिडियोपछि हामी पुनः आउनेछौँ।
पोहोर साल शिवजीको पूजा पाठ लाए, खुसी भए महादेव भने जस्तो पाए। पोहोर साल शिवजीको पूजा पाठ लाए, खुसी भए महादेव भने जस्तो पाए। मन पराउन थाल्यो मायाले, मैले सारी लाको फोटो मोबाइलले खिचेर फेसबुकमा हाल्यो मायाले। मैले सारी लाको फोटो मोबाइलले खिचेर ट्विटरमा हाल्यो मायाले। मैले सारी लाको फोटो मोबाइलले खिचेर फेसबुकमा हाल्यो मायाले। रातो सारी हरियो छोरा लाए साउनभरि, भदौदेखि मेरो माया मेरै वरिपरि। रातो सारी हरियो छोरा लाए साउनभरि, भदौदेखि मेरो माया मेरै वरिपरि। मन पराउन थाल्यो मायाले, मैले सारी लाको फोटो मोबाइलले खिचेर फेसबुकमा हाल्यो मायाले। मैले सारी लाको फोटो मोबाइलले खिचेर ट्विटरमा हाल्यो मायाले।
आजको बसाइमा हामीसँग हुनुहुन्छ सुशान्त कार्की हुनुहुन्छ। उहाँले धेरै फिल्ममा आफ्नो अभिनय प्रस्तुत गरिरहनु भएको छ र अहिले श्रावण महिनाको 21 गते विभिन्न हलहरूमा चलचित्र लाग्दैछ सुन्तलीलाई भगाई लग्यो झिल्केले। सोही चलचित्रमा उहाँको बलराम भूमिका रहेको छ, मेन क्यारेक्टर रहेको छ यो फिल्ममा उहाँको। फेरि पनि स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
अब कार्यक्रमको अन्त्यमा छौँ। हल्समा दर्शकहरू के को लागि जाने, सुन्तलीलाई भगाई लग्यो झिल्केले फिल्ममा के छ त्यस्तो, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, दर्शकहरू पछिल्लो समयमा नयाँ नयाँ टेस्टको चलचित्रहरू खोज्दै आउनुभएको छ, अथवा भन्नुपर्दाखेरि नेपाली परिवेशको नेपाली कथावस्तुलाई हेर्न रुचाउँदै आउनुभएको छ। फलस्वरूप हामीले धेरै नै अध्ययन गरेर यसको कन्टेन्टहरू खोज्नलाई हामीले डाइरेक्टर साहबदेखि लिएर हामी सम्पूर्ण कलाकारहरू लागि पऱ्यौँ होइन। यसको लागि हामीले अलिकति पश्चिमी टोनलाई हामीले प्रयोग गरेका छौँ होइन। अब प्रोमो हेर्दा पनि थाहा हुन्छ, ताकि हामीले आम हेरिराखेको लबजमा भन्दा फरक शैलीमा हामीले काम गरेका छौँ। हाम्रो ड्रेसअपदेखि लिएर बोल्ने शैलीदेखि लिएर सबै कुराहरू फरक छ। त्यो कारणले फरक तरिकाको चलचित्रहरू दर्शकहरूले मन पराउँदा आउनुभएको क्रममा यो चलचित्र पनि उहाँहरूको लागि फरक टेस्ट हुनसक्छ, किनभने यो यस्तो कल्चर उठाइएको छ, यस्तो सोसाइटीबाट यो सब्जेक्ट निकालेको छ कि त्यो दर्शकहरूले आजसम्म थाहा पाउनु भएको छैन होला। र नेपाली कन्टेन्टमा यो कन्टेन्टमा नेपाली चलचित्र आजसम्म बनेको पनि छैन। यो मेरो ठोकुवा हो होइन, किनभने एउटा यस्तो प्रथालाई हामीले उठान गरेका छौँ त्यो आजसम्म कुनै पनि सिनेमामा आइपुगेको छैन। त्यो कारणले गर्दाखेरि दर्शकहरूको लागि मैले कति धेरै अडियन्सहरूलाई, टिनेजरहरूलाई सोध्छु, तपाईँलाई यस्तो कल्चर नेपालमा थियो भन्ने थाहा छ? उहाँहरूलाई थाहा छैन क्या। त्यो सन्देश दिनको लागि पनि हामीले यो चलचित्र ल्याएका हौँ। भनेपछि मनोरञ्जन त प्रोमोबाटै थाहा पाइसक्नुभयो कति कमेडी छ भनेर होइन। मनोरञ्जन सँगसँगै हामीले सन्देश पनि उत्तिकै तरिकाले दिने प्रयासमा छौँ। भनेपछि मनोरञ्जन र सन्देशको बिचबाट चलचित्र अगाडि बढेको छ भनेपछि पक्कै पनि उहाँहरूको टेस्ट बन्न सक्छ चलचित्र।
हस्, धेरै धेरै धन्यवाद। हामी चाहन्छौँ यहाँको सफल भविष्य, सफल जीवन, जुन चलचित्र छान्नु भएको छ यहाँले, पर्फेक्ट म क्यारेक्टर निर्वाह गर्दैछु र यो 2073 सालबाट चाहिँ मलाई दर्शकले कुन भूमिकामा देख्न चाहनुहुन्छ त्यही भूमिका म नेक्स्ट इयरदेखि चाहिँ यो रोल निर्वाह गर्छु भन्नुभएको छ।
हजुर हजुर,
यसको पनि सक्सेस होस्, हामी शुभकामना दिन चाहन्छौँ। सुन्तलीलाई भगाई लग्यो झिल्केलेको सफलता पनि हामी देख्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धन्यवाद कि यति लोकप्रिय कार्यक्रममा मलाई ल्याएर मेरो दर्शकसम्म पुग्ने मौका दिनुभयो। तपाईँलाई पनि धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग कलाकार हुनुहुन्थ्यो सुशान्त कार्की। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। यही श्रावण 21 गते विभिन्न हलहरूमा लाग्दैछ सुन्तलीलाई भगाइ लग्यो झिल्केले, एकपटक पुगेर हेरिदिनुहोला यो फिल्म। तपाईँले मनोरञ्जन सँगसँगै पारिवारिक बेसको फिल्म पनि बनेको छ यो। आजलाई हामीलाई आज्ञा दिनुहोला, भोलि फेरि भेटौँला। आजलाई नमस्कार।